कुनै पनि महिलाहरू यदि 20 वर्ष नाघेको छ भने उहाँहरूले चाहिँ यो सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्न सक्नुहुन्छ। कुन कुन बेला गर्ने भने यो महिनामा एकपटक र महिनामा पनि कुन दिनमा गर्ने भने यदि महिलाहरूले आफ्नो मेन्स्ट्रुएसन भइरहेको छ भने उहाँहरूले चाहिँ यो महिनावारी भएको सातौँ दिनमा गरेको राम्रो हुन्छ। र यदि महिनावारी सुकेको छ भने उहाँहरूले चाहिँ महिनाको कुनै पनि एउटा दिनलाई चाहिँ एउटा चाहिँ याद गरेर त्यो दिनमा गर्नुपर्ने हुन्छ। र यो चाहिँ सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्नुपर्दा सबभन्दा उपयुक्त समय भनेको नुहाएको समयमा हो। आफ्नो नुहाउँदाखेरि शरीर भिजेको हुन्छ र साबुनको प्रयोग गरेको हुन्छ र सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्दाखेरि आफ्नो स्तनलाई चाहिँ आफ्नो हातले नै जाँच गर्ने क्रम हुन्छ। यसको लागि चाहिँ हामीलाई चाहिन्छ एउटा ऐना र एउटा चाहिँ अझ उज्यालो कोठा भएको कोठा। र कोही पनि महिलाले चाहिँ आफ्नो स्तन जाँच गर्दाखेरि सबभन्दा पहिला त उहाँले चाहिँ आफ्नो उज्यालो कोठामा ऐनाको अगाडि उठेर आफ्नो दुइटै स्तनलाई चाहिँ हेर्नु आवश्यकता पर्दछ। यसरी हेर्दाखेरि के के कुरामा यहाँले याद गर्नुपर्ने हुन्छ भने दुइटै स्तनको आकार प्रकार बराबर छ कि छैन हेर्नु पर्यो। यो कुनै क्यान्सर भएको ठाउँमा चाहिँ स्तन ठुलो हुने अथवा सुकेको हुन सक्छ, त्यो याद गर्नु पर्यो। त्यसपछि हेर्ने भनेको चाहिँ निप्पल अथवा दुधको मुन्टो हो। दुधको मुन्टो चाहिँ प्रायः जस्तो बाहिर निस्केको हुन्छ र कसै कसैको भित्र पनि निस्केको धसेको पनि हुनसक्छ। यदि एउटा स्तनमा चाहिँ धसेको छ र अर्को स्तनमा बाहिर आएको छ भने त्यो धसेको चाहिँ स्तनमा चाहिँ गडबडी भएको हुनसक्छ, यो पनि ध्यान दिनु पर्यो। साथसाथै अर्को हामीले हेर्ने भनेको चाहिँ स्तनमा बाहिरको छाला। नर्मल्ली छाला चाहिँ एकदम स्मुथ र एकदम प्लेन हुन्छ र यदि स्तनमा चाहिँ हामीले चाहिँ सानसानो त्यो सुन्तलाको खोलामा हुने चाहिँ प्वाल जस्तो सानसानो चाहिँ प्वाल जस्तो चाहिँ चेन्जेसहरू चाहिँ देखा पर्यो भने भित्र चाहिँ क्यान्सर पलाएको चाहिँ हुनसक्छ। यस्तो बेला पनि उहाँले ध्यान दिनु पर्यो। साथै कुनै पनि स्तनमा कुनै स्वेलिङ छ अथवा त्यसमा कुनै निलो दाग छ अथवा कुनै घाउ छ भने पनि हामीले सचेत हुन आवश्यकता पर्यो।